संघीय सरकारले प्रदेशलाई दिनुपर्ने अधिकार नदिँदा प्रदेश सभाले बनाएका कानुन कार्यान्वयनमा आउन सकेका छैनन्। संघ सरकारले प्रहरी हस्तान्तरण गर्ने कानुन नबनाइदिँदा प्रदेश घरेलु हिंसा सम्बन्धी ऐन 2075 को कार्यान्वयनमा समस्या देखिएको छ। घरेलु हिंसामा परेका पीडितहरूले प्रदेश प्रहरी मार्फत उजुरी दिनुपर्ने व्यवस्था कार्यान्वयन नहुँदा पीडितलाई न्याय दिने विषय नै अन्यलमा परेको छ। एक रिपोर्ट।
कोशी प्रदेश सरकारले मुलुक संघीयतामा गएपछिको पहिलो वर्षमै जारी गरेको यो ऐन आंशिक रूपमा मात्र कार्यान्वयनमा छ। प्रदेश प्रहरी गठन नहुँदा ऐन कार्यान्वयन हुन नसक्ने अवस्था देखिएको उच्च बार एसोसिएसन विराटनगरका अध्यक्ष विश्वराम भट्टराईले बताउनुभयो।
चाहिँ अदालतमा जाने, अब इन्डिङ कहाँ हुने, प्रहरी कहाँ जाने, उजुरी गर्ने, इन्डिङ कहाँबाट गर्ने, अदालतले सजाय गर्ने अदालतसम्म जान सक्नेछ, अभियोजन लिएर जाने हो कि या फिराद लिएर जानुपर्ने हो कि दिवानी दायित्वको हुने हो कि फौजदारी दायित्व, ऐन बनाउँदाखेरि चाहिँ त्यो कुरा प्रष्ट हुनुपर्छ ऐनमा।
विराटनगर महानगरपालिका कानुन महाशाखाकी प्रमुख शारदा थपलियाले प्रदेशको सो ऐनमा घरेलु हिंसालाई राम्रोसँग परिभाषित नगरिएको बताउनुभयो। उहाँले क्षतिपूर्ति सम्बन्धी प्रभावकारी व्यवस्था नभएको, सार्वजनिक पद धारण गर्ने व्यक्तिबाट हुने हिंसालाई विशेष दण्डको व्यवस्था नगरिएको र स्थानीय तहमा समेत उजुरी दिने व्यवस्था नराख्दा प्रभावकारी ढंगबाट कार्यान्वयन हुन नसकेकोले संशोधन मार्फत सुधार गर्न जरुरी रहेको उल्लेख गर्नुभयो।
हामीले ऐन बनाएपछि त्यसलाई चाहिँ हामी दण्ड सजाय त अब अपराध संहिता अनुसार मात्रै गर्न सकिएला, त्यो यसै सङ्घीय ऐनमा 5(1) छ क्यारे त्यसको व्यवस्था होइन, त्यो चाहिँ अलिकति जघन्य किसिमको अपराध भनेर यसमा पनि क्षतिपूर्तिको कुरा चाहिँ लेख्नुपर्छ। हामीले क्षतिपूर्ति चाहिँ दिनुपर्छ, त्यो सहितको चाहिँ न्याय दिनुपर्छ।
सामाजिक विकास मन्त्रालयकी सामाजिक विकास महाशाखा प्रमुख दुर्गा बरालले ऐन संशोधनको आवश्यकता मन्त्रालयले पनि महसुस गरेर त्यसको तयारी गरिरहेको बताउनुभयो। ऐनको नामबाटै संशोधन सुरु गरी घरेलु हिंसा विरुद्धको ऐन बनाउन सुझाव आएको उहाँले बताउनुभयो।
यो चाहिँ कस्तो छ भने अब प्रदेश घरेलु हिंसा सम्बन्धी ऐन प्रदेश सरकारको स्थापना भएपछिको पहिलो पश्चातकै के तुरुन्तै 2075मै जारी भएको ऐन हो। अब यो सुरुवातको चरणमा हामी सिकाइकै क्रममा थियौँ। सिकाइकै क्रममा रहेको ऐनमा फर्म्याटिङदेखि लिएर यसको शीर्षकदेखि नै लिएर धेरै कुराहरू संशोधन गर्नुपर्ने आवश्यकता हामीले काम गरिरहेको सन्दर्भमा महसुस गरेका छौँ।
ऐनमा व्यवस्था भए बमोजिम प्रदेश सरकारले स्थानीय तह र सङ्घ संस्थाले सञ्चालन गरेको अस्थायी सुरक्षा गृहहरूसँग समन्वयमा पीडितको पक्षमा काम गर्दै आएको छ। यसैगरी 137वटै स्थानीय तहमा लैङ्गिक हिंसा निवारण कोष स्थापना गरी बजेट समेत नियमित रूपमा उपलब्ध गराउँदै आएको छ। तर कोषबाट पीडितहरूले पर्याप्त मात्रामा सहयोग पाउन नसकेको भन्दै सो कोषको परिचालनका लागि कानुन संशोधन मार्फत सहज र स्पष्ट व्यवस्था गर्नुपर्ने सरकारवालाहरूको माग छ।